बुहाङजीले मलेसिया कलिङ कहिलेसम्म खुल्छ होला भन्नुहुन्छ। कलिङ भनेको तपाईँले इन्डिभिजुअल भिजा भन्नुभयो होला। अहिले त अब डिमान्डै खुलेको छ कलिङको त अब मलाई लाग्छ एकदम कम मान्छे त्यसमा आउँछ। डिमान्ड खुलिसकेको छ, त्यसैमा नै आउँछ। 14 मेमा नवीकरण गरेको पासपोर्ट कहिले आउँछ भन्नुभयो होला सायद, मैले कुरा बुझ्दाखेरि हाम्रो 14 मेको आइपुग्ने बेला भएको छैन, त्यहाँ प्रोसेसमा छ, आएपछि हामीले अपडेट गर्छौँ। हाम्रो कृष्ण मण्डलजीले नमस्ते सर, पेनाङतिर कन्सुलर सेवा कहिले आउने हो भन्नुभएको छ। पासपोर्टको लागि हामी चाँडै पेनाङमा आउँछौँ। अब जोहरमा गत हप्ता गएका थियौँ र अब पेनाङमा यही महिनामा जेठमै चाहिँ हामी आउँछौँ। एक दुई हप्ता तलमाथि होला, तर जेठमै आउँछौँ। प्रमोद बन्जाराले भन्नुभएको छ, सर मेरो जिज्ञासाको उत्तर पाइनँ, मैले तपाईँको पहिलाको कमेन्ट चाहिँ हेर्न पाइनँ होइन, म भेटेँ भने तपाईँलाई जवाब दिन्छु र सायद अरूको जवाब दिँदा तपाईँको आएको हुन नै सक्छ। हाम्रो मिजा मगरजीले लेख्नु भएको छ, सर मलेसियाबाट श्रम गर्न मिल्छ कि मिल्दैन? मलेसियाबाट पुनः श्रम गर्न चाहिँ मिल्छ। तपाईँले नेपालबाट पहिला श्रम गरेर मलेसियामा आउनु भएको छ भने तपाईँको पुनः श्रम स्वीकृति गर्न मिल्छ। नयाँ स्वीकृति चाहिँ, नयाँ श्रम चाहिँ नेपालमै गर्नुपर्छ। मैले धेरैजनाको क्वेसन देखिरहेको छु यहाँ प्रश्नहरू, मलेसियामा सबै सेक्टर खुलेको हो कि होइन भन्नु भएको छ। मलेसियामा म्यानुफ्याक्चरिङ बाहेक अरू सबै सेक्टरहरू खुलेको छ। सर पासपोर्ट नभएका साथीहरूलाई घर फकाउने अहिले कस्तो छ अवस्था? ठिक छ, ट्राभल डकुमेन्ट बनाएर यहाँहरू घर जान सक्नुहुन्छ र अहिले कसैको पासपोर्ट छैन र भिजा पनि छैन भने मैले अघि पनि भनेको थिएँ, यहाँहरूले छुटाउनु भएको छ भने फेरि पनि म दोहोऱ्याउन चाहन्छु। मलेसिया सरकारले अहिले घर फिर्ती कार्यक्रम जुन पोहोर साल यिनीहरूले के अरे मलेसिया सरकारले पोहोर सालको घर फिर्ती कार्यक्रम 2.0 खोलेको थियो, त्यसको अवधि बढाएर 2026 को अप्रिल महिनासम्म लम्ब्याएको छ। त्यस कारणले यो अवधिमा कसैको पासपोर्ट छैन घर जानु छ, भिजा छैन घर जानु छ भने यहाँले दूतावासमा आएर यात्रा अनुमति पत्र ट्राभल डकुमेन्ट बनाएर र चेकआउट मेमो निकालेर चाहिँ घर जान सक्नुहुनेछ। अब हाम्रो 2 सालदेखि स्पेसल पास दिन्छ, भिजा लगाएको छैन, के हुन्छ सर हाम्रो भन्नुभएको छ हाम्रो कृष्ण विष्टजीले। तपाईँको स्पेसल पास आइराखेको छ भने पक्कै पनि तपाईँको भिजा प्रोसेसमा होला हैन, नभए स्पेसल पास बढाउने लामो समयसम्म बढाउने चाहिँ सम्भावना हुँदैन। कम्पनीसँग बुझ्नुहोला के छ अवस्था, नभए हामी कहाँ आउनुहोला, हामी कम्पनीसँग बुझ्छौँ तपाईँको अवस्था खासमा के हो। तपाईँको कमेन्टको आधारमा मात्रै चाहिँ मैले चाहिँ भन्न सकिनँ। हाम्रो हिमाल चामलिङ राईजीले ओटीको पैसा दिँदैन, रुमभन्दा पनि धेरै काट्छ सर भन्नुभएको छ। तपाईँको कुनै पनि कारणले गर्दा कम्पनीले डिडक्सन गर्न पाइँदैन। यदि तपाईँको कम्पनीले त्यस्तो गरेको छ भने तपाईँले आफ्नो समस्या, मैले यहाँ 4वटा नम्बर दिएको छु हटलाइन, तपाईँको यो समस्या जुन श्रमसँग सम्बन्धित समस्या छ, स्यालेरीसँग सम्बन्धित समस्या छ, हजुरले चाहिँ 016 24 72 777, 016 24 72 777 मा यहाँहरूको समस्या लेखेर पठाउनुहोला। यहाँको नाम गोप्य रहनेछ र हामीले कम्पनीमा पहल गर्नेछौँ। हाम्रो बादल ओलीजीले लेख्नु भएको छ कम्पनी चेन्ज गर्ने कुरा। मैले अघि पनि एकजनाको जवाफ दिएको थिएँ, सायद यहाँले सुन्नुभयो होला। सामान्यतया मलेसियामा कम्पनी चेन्ज गर्न पाइँदैन, तर केस बाई केस कुनै अवस्थै पर्यो होइन, कुनै कम्पनी टाट पल्टियो, उसले कामदार ल्याएको कामदार राख्न सकेन होइन, अनि उसले गएर यहाँको जेटिकेमा निवेदन दिन्छ र अर्को कुनै कम्पनीलाई त्यही कामदार चाहिएको छ, त्यही प्रकृतिको चाहिएको छ भने उसले पनि निवेदन दिन्छ र दुईवटा कम्पनीको समझदारीमा यहाँको जेटिकेले पर्मिसन दियो भने मात्र कम्पनी चेन्ज गर्न मिल्छ होइन, सामान्यतया चाहिँ मिल्दैन।
वीरेन्द्र शाह एनपी न्यौपाने लेख्नु भएको छ। यहाँको मैले पहिलाको कमेन्टै हेर्न पाएन, के थियो होला, पुनः लेख्नु होला। प्रमोद बन्जाराजीले लेख्नु भएको छ, घर फिर्तीको कार्यक्रम पुरानै नियम छ, यहाँहरूले 14 दिनभित्रको टिकट काट्नुपर्छ। यदि नेपाल जान चाहिराख्नु भएको छ भने 14 दिनभित्रको टिकट काटेर इमिग्रेसनको सबै प्रक्रिया पुरा गरेर यहाँहरूले जान पाउनुहुनेछ। हाम्रो दिनेश डीके कुमार सिंह सर नमस्कार, कम्पनीले 4 मन्थ भइसक्यो अझैसम्म घर पठाएको छैन, गुनासो केही जवाफ आएको छैन भन्नुभएको छ। पक्कै पनि आएको होला। यदि आएको छैन भने तपाईँले 016 24 72 777 मा पठाउनु होला। तपाईँको कम्पनीलाई पक्कै पनि हामीले फलोअप गर्नेछौँ र मलाई लाग्छ के समस्या हो त्यसलाई विस्तृतमा यहाँले भनिदिनु होला। सुनिल मण्डल ओरिजिनल पासपोर्ट बन्दैन कि भन्नुभएको छ, मैले कुरो बुझिनँ, ओरिजिनलै पासपोर्ट बन्ने हो भाइ। धेरैजनाको क्वेसनहरू प्रायः मिल्दोजुल्दो छ। मैले यहाँहरूको सकेसम्म सबैजनाको क्वेसन कमेन्ट चाहिँ पढ्ने कोसिस गर्दैछु। जो जो म यहाँ स्क्रिनमा मलाई देखिरहेछ म पालै पालो लिइराखेकै छु। यहाँहरूको यदि कसैको कमेन्ट पढ्न भ्याएन भने मलाई लाग्छ सबैको कमेन्टहरू प्रायः जसो एउटै सेरोफेरोमा हुने भएकोले एकजनाको उत्तर दिँदा यहाँको उत्तर अवश्य पाउनुभएको होला। कमेन्ट यहाँको पढ्न नभ्याए पनि, किनकि धेरैजसो मैले अहिले सरस्वती हेर्दा मलेसियामा कुन कुन सेक्टर खुलेको छ सोध्नु भएको छ होइन। मलेसियामा म्यानुफ्याक्चरिङ बाहेक अरू सेक्टरहरू खुलेको छ होइन। राहदानी नभएको मान्छे, भिजा नभएको मान्छे घर जानलाई के गर्नुपर्छ सोध्नु भएको छ धेरै साथीहरूले। यहाँको राहदानी छैन, पासपोर्ट छैन भने दूतावासमा आएर यात्रा अनुमति पत्र बनाउनु होला। र अहिले मलेसिया सरकारले घर फिर्ती कार्यक्रम खोलेको छ, त्यसमा सहभागी भएर यहाँ घर फर्किन सक्नुहुनेछ र जम्मा 500 रिङ्गेट मात्रै यहाँले जरिवाना तिर्नुपर्ने हुन्छ। पासपोर्ट कहिलेसम्मको आएको छ, मेमा बनाएको आएको छ कि छैन, धेरैजना साथीहरूको क्वेसनहरू त्यस्तै छन्। म यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, नेपाली राजदूतावास मलेसियामा यहाँहरूले राहदानीको लागि निवेदन दिनुभएका सेवाग्राहीहरूमध्ये 29 अप्रिलसम्म जो जसले एप्लिकेसन दिनुभएको थियो, निवेदन दिनुभएको थियो, उहाँहरूको राहदानी बनेर आइसकेको छ र बाँकीको राहदानी आउने प्रक्रियामा रहेको छ। ल, यति भन्दा भन्दै आजको यो छोटो फेसबुक लाइभ कार्यक्रमबाट यहाँहरूबाट बिदा लिने बेला भइसकेको छ। मलाई लाग्छ यहाँहरूको जिज्ञासा मैले धेरैभन्दा धेरै जिज्ञासा समेट्नेको कोसिस गरेको थिएँ र यहाँहरूको जिज्ञासा पनि समाधान भयो होला, क्वेसनको एन्सर पनि आयो होला। यदि कहीँ कसैको आएको छैन भने मैले यहाँ चारवटा आज हटलाइन नम्बरहरू राखिदिएको छु, जुनसँग सम्बन्धित यहाँको प्रश्नको जवाफ आएको छैन त्यो हटलाइन नम्बरमा यहाँहरूले मेसेज पठाउनु होला र सम्बन्धित शाखाले पक्कै पनि हामीले यहाँको जवाफ दिने कोसिस गर्ने नै छौँ र गर्छौँ पनि। र फेरि पनि अन्त्यमा जाँदा जाँदै म चाहिँ हटलाइन नम्बरहरू फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु। हाम्रो डेथ र कम्पेन्सेसनसँग सम्बन्धित, सोक्सुसँग सम्बन्धित भयो, पर्केसोको कम्पेन्सेसनहरू भयो हैन, डेड बडीहरूसँग सम्बन्धित भयो भने त्यसको लागि हटलाइन नम्बर रहेको छ 012 7145672, 012 7145672। त्यसै गरी जेल डिटेन्सनको सम्बन्धमा थुनामा परेका, सजाय भोगिरहेका हैन, घरफिर्ती केन्द्रमा रहेका हैन, विभिन्न कारणले गर्दाखेरि पुलिसको हिरासतमा रहेका, त्यस्तोसँग सम्बन्धित केही समस्या छ, जानकारी लिनु परेमा यहाँहरूले 012 4296940, 012 4296940 यो हटलाइन नम्बरमा यहाँहरूले मेसेज पठाउनु होला अथवा कल गर्नु होला। यो वाट्सएप नम्बरहरू रहेको छ। त्यसै गरी पासपोर्ट बनेको नबनेको, पासपोर्ट बनाउँदा के के डकुमेन्ट चाहिन्छ हैन, कति अवधिसम्म भयो भने पासपोर्ट बनाउन पाइन्छ अथवा पासपोर्ट बनाउँदा नयाँ पुरानो डेट अफ बर्थ आदि इत्यादि बिग्रेको केहीसँग त्यस्ता विभिन्न खालको समस्याहरू जिज्ञासाहरू छ भने यहाँहरूले 0124175392 0124175392 यो हटलाइन नम्बरमा यहाँहरूले पठाउनुहोला भन्दै यहाँहरूबाट म आज यो नेपाली राजदूतावासको साप्ताहिक फेसबुक लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को हप्ता अर्को शुक्रबार यही समयमा कोही न कोही दूतावासको तर्फबाट हामी यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। र मलाई लाग्छ अर्को शुक्रबार हामी यहाँहरू समक्ष स्वास्थ्य कुनै न कुनै स्वास्थ्य विज्ञलाई उपस्थित गराउनेछौँ।